तामाङ जातिको विषयमा हामीले वृत्तचित्र तयार गरेका छौँ। तामाङ जातिको संस्कार, संस्कृति, वेशभूषा, पहिचान र भाषा के कस्ता हुन्छन् त? आउनुहोस् हेरौँ र बुझौँ जन्मदेखि मृत्युसम्मको संस्कार। तामाङ समुदायले विशेष गरेर बौद्ध धर्म मान्ने गरेको पाइन्छ। जन्मदेखि मृत्युसम्मको हर कुरामा तामाङ समुदायले बौद्ध धर्म र संस्कारलाई अँगालेको हुन्छ। तामाङ जातिको आफ्नै भाषा, आफ्नै वेशभूषा र आफ्नै पहिचान रहेको छ। तामाङ जातिले बोलिने भाषालाई तामाङ भाषा नै भन्दछन् भने तामाङले लगाउने पोसाकलाई तामाङ गोइलो भनिन्छ। तामाङ गोइलोमा केटाले दाउरा सुरुवाल, बखु र तामाङ ताकी लगाउने गरिन्छ। केटीले भने गुइजिनको चोलो, लुङ्गी, पटुकी, घ्याप्मे र पछ्यौरी अनि गहनामा शिरमा चन्द्रमा, कानमा चेप्टे सुन, गलामा मुगाको माला, सुनको जन्तर लगाउने गरिन्छ। हरेक पूजापाठ, विवाह, व्रतबन्ध, राम्रा र नराम्रा दुवै काममा को को मेहेन्दो को मेहेन्दो यानि कि टोटलाको फूलको विशेष प्रयोग हुने गर्दछ। तामाङ समाजमा ताम्बा, गान्बा, लामा, बोन्बो र चोहोको महत्त्वपूर्ण र अहम भूमिका रहेको हुन्छ। तामाङ समुदायमा हुने हर कुराको निर्णय यिनै पञ्चभलाद्मीले गर्ने गरिन्छ। तामाङ समुदायले मनाउने प्रमुख चाडपर्व हो ल्होछार। ल्होको अर्थ वर्ष र छारको अर्थ नयाँ यानि कि नयाँ वर्ष भन्ने बुझिन्छ। 12वटा ल्होहरू मिलेर ल्हो चक्र बनेको हुन्छ। विभिन्न जीवजन्तुको नामबाट ल्होको नामाकरण गरिएको छ, जस्तै झिवा, लाङ, ताग, ह्योइ, ढुक, ढुल, ता, लुक, ते, झ्या, खी, फाक गरी 12वटा जीवजन्तुको नाम दिएर गन्ने गरिन्छ र उक्त 12 वर्ष समाप्त भएपछि फेरि उही नाम दोहोऱ्याएर वर्ष गनिन्छ। ल्होछार आउनु पूर्व लामा पुरेतबाट दशग्रह फ्याल्ने, घर शान्तिका लागि लुङ्दा धर्जु राख्ने र चेलीबेटी आफन्तहरूलाई बोलाएर शुभकामना आदान प्रदान गर्ने एवं मिठो मसिनो जे छ खाएर ल्होछार मान्ने गरिन्छ। यो त थियो तामाङ समुदायको केही परिचय। अब कुरा गरौँ तामाङ समुदायको संस्कारको विषयमा। जन्म संस्कार। तामाङहरूको जन्म संस्कारलाई थाप्साङ भनिन्छ। तामाङ जातिको घरमा कुनै नयाँ सन्तान यानि कि सन्ततिको आगमन जन्म भएपछि 3 दिन, 5 दिन वा कसैको 7 दिनमा न्वारन नामाकरण विधिवत रूपमा गर्ने गरिन्छ। लामा पुरेतलाई घरमै ल्याई छेइ पढाएर साङ सेर्गेम चोखो निदो गरी न्वारन गर्नु पर्दछ। नयाँ सन्तान जन्मेको तिथि, मिति र बारको आधारमा नाम राखिन्छ। विशेष गरी बारको आधारमा नामाकरण गर्दा आइतबार जन्मे निमा, सोमबार जन्मे दावा, मङ्गलबार जन्मे मिङमार, बुधबार जन्मे ल्हाक्पा, बिहिबार जन्मे फुर्बा, शुक्रबार जन्मे पासाङ र शनिबार जन्मे पेमा नाम राख्ने गरिन्छ। छेवार व्रतबन्ध संस्कार। तामाङ जातिको संस्कारमा सबैभन्दा महत्त्वपूर्ण संस्कार छेवार हो। छेवार नभएसम्म अरू कुनै पनि कर्म गर्न सकिँदैन, यसैले यो महत्त्वपूर्ण छ। छोराहरूको मात्र छेवार गर्ने गरिन्छ। छेवार 3 वर्षमा, 5 वर्षमा वा 7 वर्षमा अथवा बिजोर वर्षहरूमा गरिन्छ। छेवारलाई मामामुखी संस्कार पनि भनिन्छ। मामाको अनुपस्थितिमा छेवार गर्न सकिँदैन। मामा नहुनेले नजिकको मामालाई मामा मानेर काम चलाइन्छ। मामाको हातबाट शुभ साइड ठहराई विशेष गरेर मामाको निर्देशन र सरसल्लाह अनुसार यो कार्य गरिन्छ। मामाको हातबाट केश मुण्डन गर्ने, वस्त्र दिने, टीका लगाउने र दक्षिणा दिने यो कार्यमा मामा, बाजे, बजै मामाका सन्तानलाई सगुन लिएर मान्न जाने, निर्देशन लिने र विशेष सम्मान गरिन्छ। विशेष सम्मानका साथ खसी, राँगा, भैँसी, कुखुरा, रक्सी, रोटी लिएर सगुन सुत गर्ने र छेवारको दिन सेलो गाएर डम्फु बजाएर मामाहरूलाई स्वागत गरेर ल्याइन्छ र आसनमा बसालेर विधिपूर्वक मान मर्यादामा सम्मान गरिन्छ। साथै कार्य सकिएपछि भोज, नाचगान, भेला गराइन्छ र बिदा हुने बेलामा मामाले भान्जालाई आशीर्वाद दिने र गच्छे अनुसार उपहार दिएर मामालाई बिदा गरिन्छ। काटेको कपाल 15 दिनपछि लामाको हातले बुद्ध धर्मको शरणमा जाओस् भन्दै कपालको ठुटो काटिन्छ। यस कार्यलाई भने टाप्चे भनिन्छ। विवाह संस्कार भ्रेलसाङ। तामाङ जातिमा मामा चेला र फुपू चेलाको छोराछोरी विवाह गर्न मिल्ने प्रचलन छ। तामाङहरूको माघी विवाह र प्रेम विवाह दुवै गर्ने गरिएको पाइन्छ। प्रेम विवाह यानि कि भागी विवाह गरेमा सुरुमा चोरी पोङ लानुपर्ने हुन्छ। चोरी पोङलाई माफी माग्ने पोङ पनि भनिन्छ। आफ्नो छोराले अरूको छोरी नसोधी लगेको हुनाले माफी माग्न र बाँकी बिहेको कुरा अगाडि बढाउन सोरीपोङ लाने गरिन्छ। माघी विवाह गर्दा सुरुमा सगुन पोङ सहित बेहुलीको घरमा बेहुला पक्ष माग्न गइन्छ। माग्न जाँदा ताम्बा र गान्बा सहित घरको बुबा र साथमा केही आफन्त जाने गरिन्छ। माघी विवाहमा कुल कुटुम्बा नाता गोता सबै हेरेपछि छोरीको चाहना पनि मिल्यो भने बल्ल बुबा आमाको निर्णयमा विवाह यानि कि भ्रेलसाङ पक्का हुन्छ। विवाह भ्रेलसाङ हुने पक्का भएपछि बेहुला र बेहुली पक्षको सहजतामा बिहेको लगन साइत जुराइन्छ र बिहेको तयारीमा लाग्छन्। बिहेको लागि मामा अनिवार्य हुने भएकोले सगुन पोङ सोली सहित मामालाई सरसम्मानका साथ फेरि विवाहमा निम्तो गरिन्छ। विवाहको दिन बेहुलालाई पूर्ण रूपमा तामाङ परम्परा र तामाङ भेषमा सजाएर तयार गरिन्छ। मामाले फेटा लगाएर अनि फेटामा पैसा सिउरेर घरभित्रबाट बाहिर ल्याउने क्रममा ढोकामै चेलीबेटीले पैसाको माला लगाइन्छ। ढोकाको दायाँ बायाँ तामाको गाग्रीभरि पानी र फूल राखेको हुन्छ ताकि शुभ साइत होस् भनेर। बेहुलाले गाग्रीको पानी छर्केर ढोका बाहिर निस्कन्छ। बाहिर निस्कने क्रममा उभिएकै ठाउँमा बुबा लगायत केही आफन्तहरूले टीका लगाइदिन्छन् र आमाले दही खुवाएर साइत निकालिन्छ र बेहुली लिन बेहुलीको घरतिर लागिन्छ। बेहुली लिन जाने क्रममा 12 सगुन 13 पोङ सोलीमा लाने गरिन्छ। ताम्बा, गान्बा, डम्फुरे सहित विवाहको रीत पुर्याउने क्रममा चारजाम अनिवार्य हुन्छ। चारजामका लागि 4 पैसा, सगुन, सेलरोटी, रक्सी, छ्याङ कुखुरा लानु पर्दछ। मृत्यु संस्कार। मृत्यु संस्कार गर्ने क्रममा सर्वप्रथम त लामालाई बोलाइन्छ। लामालाई बोलाएपछि लामाले आफ्नो विधि पूरा गरिन्छ। घरमा गरिने विधि पूरा भएपछि लासलाई डाँडातिर लाने तयारी गरिन्छ। लासको कपडा परिवर्तन गर्ने, लासको कुम र टाउकोमा अबिर लगाउने, टाउकोमा पञ्चबुद्ध अङ्कित रिङ्गा लगाई मृतकको उमेर बराबरको सेतो कपडा कात्रो लाम्जेनले बाटो देखाउँदै लासलाई डाँडामा लगिन्छ। मृतकको छोराले डाँडासम्म लासको पछि पछि लम्पछार पर्दै ढोग्दै जानुपर्ने चलन रहेको छ। डाँडामा पुगेपछि लासलाई त्यहाँ बनाइएको चिट्टामा 3 चोटि घुमाएर लासलाई त्यहाँ माथि राखिन्छ। लामाले बाँकी विधि पूरा गर्दै यज्ञ बनाएर होम गरिन्छ। लासलाई अन्तिमचोटि सबैले पानी खुवाउने र छोराले दागबत्ती दिएर आगो लगाइन्छ। आगो लगाएर लास पूर्ण रूपमा खरानी भएपछि घेवाको लागि लासको खप्परको हड्डी घरमा लाने चलन छ। घरमा लगेको हड्डीलाई सुरक्षित रूपमा राखेर हरेक बिहान बेलुका सुर दिने गरिन्छ। लासलाई जलाएर मलामी घर फर्किने क्रममा स्याउला र आगोको अगुल्टो उतै चिहानतिर फर्काएर बाटो काट्ने गरिन्छ। घर फर्केका मलामीहरू नुहाएर मात्र घर प्रवेश गर्न पाउँछन्। घेवा संस्कार। ठाउँ विशेष घेवा गर्ने चलन फरक फरक भए पनि घेवा 7-7 दिनको फरकमा धुन्चे पूजा 6 चोटिसम्म गरेर 49को दिनमा घेवा गरिन्छ। घेवा 1 दिनको, 3 दिनको र 7 दिनको क्षमता अनुसारको गर्ने गर्दछ। कतै घेवा 13 दिनमा समेत गर्ने गरिन्छ। घेवाको दिन चिहानबाट ल्याएको लासको हड्डीलाई प्रयोग गरेर पूर्ण मृतकको लुगा फाटो प्रयोग गरेर पुतली बनाइन्छ र त्यसैको घेवा गर्दछन्। घेवा गरेसँगै मृतकको परिवारले मृतकको सम्झनामा माने छोड्देन बनाउने चलन पनि छ। भौगोलिक विविधता भएको हाम्रो देश नेपालमा ठाउँ विशेष रीतिरिवाज, परम्परा, संस्कार र संस्कृति केही फरक हुन सक्छ। फेरि पनि हामीले सबैलाई अटाउने प्रयास गरेका छौँ। धन्यवाद। लासो फ्याफुल्जी।